दर्शकवृन्द, यतिखेर हामी उपत्यकाको सबैभन्दा ठुलो कालीमाटी फलफुल तथा तरकारी बजार आइपुगेका छौँ। भारतको केन्द्र सरकारले प्याज निर्यातमा पुनः प्रतिबन्ध लगाएसँगै नेपालमा यसको प्रत्यक्ष असर परेको छ। यतिखेर कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याज कसरी निर्यात भइरहेको छ अथवा प्याज कसरी बिक्री वितरण भइरहेको छ त्यो हामी देखाउन गइरहेका छौँ। दाइ, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो केशव श्रेष्ठ हो।
कालीमाटी तरकारी बजारमा अहिले आलु र प्याजको भाउ कस्तो छ भनिदिनुहोस् न।
अहिले प्याज अब अहिले हामीसँग चाहिँ त्यति छैन। अहिले हामी आलु मात्र छ अहिले हामीसँग। आलु चाहिँ तपाईँको अहिले यो मुडेको आलु 78देखि 80 रुपियाँ किलोसम्म बेचेको छ। अनि निलो आलु हामीले 65 रुपियाँ किलो बेचेको छ। अनि एउटा होलन आलु भनिन्छ होइन, त्यो चाहिँ तपाईँको 58-60 रुपियाँ किलो बेचेको छ। त्यही
यो जस्तो आलु चाहिँ नेपालमै उत्पादन भएको अथवा बाहिरी देशबाट आएको?
बाहिर देशको पनि छ, नेपालको पनि छ।
बाहिरको कति मूल्यमा बेच्नुहुन्छ, नेपालको कति मूल्यमा बेच्नुहुन्छ?
अहिले तपाईँको यहाँ अहिले भएको नेपालको चाहिँ नि 78देखि 80 रुपियाँसम्म बिकेको छ। अनि बाहिरको चाहिँ तपाईँको 58देखि 60 रुपियाँसम्म बिकेको छ।
जस्तो प्याज चाहिँ यहाँहरूसँग किन नआएको अथवा भएको प्याज पनि यहाँहरूले कसरी बेच्नुभयो हिजो अस्तिको दिनमा?
ए हिजो अस्तिको दिनमा अब हामीले जस्तो जस्तो खरिद त्यस्तै त्यही अनुसार बेचियो हामीले होइन। अब अहिले चाहिँ आएको छैन,
अहिले प्याजै आएको छैन तपाईँहरूसँग?
अहिले हामीसँग चाहिँ आएको छैन।
के कारणले नआएको थाहा छ कि?
यो त तपाईँको त उही नाकामा सिल गऱ्यो भन्छ, त्यही कारणले नआएको होला।
भएको प्याजलाई लुकाएर राख्नु भएको त होइन नि तपाईँहरूले?
होइन, किन लुगा राख्नु पर्यो र? हामी भएको सामान बेच्ने, हामी भएको नभएको त हामीसँग नभएको त हामी अन्तबाट खोजेर ल्याएर बेच्ने मान्छे, हामी किन भएको सामान लुकाएर राख्नु पर्यो र?
अब अहिले प्याज को सर्टेज छ, पछि एकदम महँगो हुन्छ, भाउ धेरै आउँछ नि, भाउ धेरै आएपछि बेच्छु भनेर राख्नु भएको त होइन नि?
होइन, त्यो होइन।
कालीमाटीमा अहिले प्याजको कतिको खरिद भइरहेको छ, कतिको बिक्री वितरण भइरहेछ, बाहिरबाट आउने कतिको आइरहेको छ र कति मूल्यमा बेचिरहनु भएको छ यहाँहरूले?
बाहिरबाट त ल्याउँछु भनेर पनि झिकाउनै सकेको छैन हामीले पहिलो कुरा त। किन भन्दाखेरि उताबाट भारतले नै आयात निर्यात रोकिदिइसकेको छ, नदिने नै भनेको छ। सबैभन्दा ठुलो कमजोर त राज्य पक्षको नै हो। व्यवसायलाई यसरी अनुगमन गरेर दुःख दिने होइन मेरो विचारले। किन भन्दाखेरि राज्यले अहिलेको अवस्थामा दसैँ चाड मुखमा छ नि त, दसैँको अहिलेको अवस्थामा राज्यले ल तिमीहरू ल्याएर लगानी गर गर, तर मार्जिन राख, यदि गाडी पल्टिएमा यताउति भएमा केही भएमा राज्य जिम्मेवारी बस्ने छ भनेर राज्यले चाहिँ अगाडि बढ्नुपर्ने, फ्रन्टमा फेस देखाउनु पर्ने टाइम हो यो। तर राज्य चाहिँ अहिले स्वार्थ पन्छी व्यवसायले मात्रै च्यापिरहेछन् होइन भने व्यवसायले घाटा खाएको खाने बेलामा घाटा खान्छन् पनि। अब त्यो कुरा छोडिने अलगको पाटो हो, व्यवसायले चाहिने बेलामा अलिकति बढी खायो होला, त्यो पनि व्यवसायको आफ्नो ठाउँको कुरो। तर राज्यले पनि त ल्याएर प्याज छैन भनेदेखि भारतसँग समन्वयन गरेर ल हाम्रो राज्यलाई हाम्रो देशलाई तपाईँहरूले प्याज रोक्न पाउँदैन, जुन 12 महिना 24 काल तपाईँहरूले निर्यात गरिरहेको चिजलाई यसरी एक्कासी रोक्न पाउँदैन, राज्यले दबाब दिन नसक्नु कस्तो कमजोरी हो नि यो चाहिँ राज्यको कमजोरी होइन र? कुर्सीमा बसेर त्यत्तिकै बस्ने मात्र त होइन नि, होइन र? दबाब पनि दिन सक्नु पर्यो। यदि उसँग आलु प्याज नुन चिनी चामल सबै हामीले किनेर राखेको छ भनेदेखि, हाम्रो देशले किनेर प्रयोग गरेको छ भनेदेखि त्यो प्याजलाई मात्रै किन रोक, प्याजलाई प्रतिबन्ध नलगाऊ भनेर भारतलाई किन हाम्रो नेपाल सरकारले दबाब दिन सकेन? मेरो प्रश्न यति नै।
अहिले जुन तपाईँहरूसँग भएको प्याज चाहिँ कति किलोको दरले बेचिरहनु भएको छ?
अहिले छँदै छैन, प्याजै छैन। अस्तिसम्म थियो, सिद्धिसक्यो। अब आजसम्म हिजो एउटा दुईवटा गाडी थियो, त्यो पनि लगभग लगभग आज 90देखि 100को हाराहारीले बेच्यो, त्यसपछि छैन, आज प्याजै छैन। अब त लोडिङै गराउँदैन, व्यवसाय तर्सिसक्यो
जस्तो बजार अनुगमन गर्नुको मतलब चाहिँ व्यापारीहरूले भएको प्याजलाई पनि चर्को मूल्यमा बेचेको भनेर अनुगमन भएको हो नि त, होइन र?
होइन। चर्को ब्याजमा चर्कोमा बेच्यो भन्नाले कसले बेच्यो त्यो हेर्नु पऱ्यो। गाडी मगाउनेले चर्कोमा बेच्यो या 5 किलो 2 किलो 3 किलो बेच्नेले महँगोमा बेच्यो, त्यो कुरालाई निहाल्नु पऱ्यो। पहिला गाडीले मगाउनेले कतिमा बाँड्यो त्यो कुरालाई ध्यान दिनु पऱ्यो। एक्कासी आएर त्यसरी छापा गरेर यो चाहिँ मिल्दैन। किन भन्दाखेरि अलिकति मन्त्रीज्यूको अनुगमन पनि मिलेको छैन। समिति छ, समितिसँग कसको सामान आउँछ कसको सामान आउँदैन एक एक रिपोर्ट हुन्छ होइन। त्यो रिपोर्ट त्यहाँबाट रिपोर्ट लिएर चाहिँ व्यवसायीलाई बोलाएर कसरी यो प्याजको भाउ महँगो भयो भनेर उहाँले सल्लाह गरे भए धेरै नै राम्रो हुने थियो। तर एक्कासी छापा मार्दाखेरि चाहिँ अब हामी व्यवसायीहरू नै आफै नै त्रसित छौँ। प्याज बेच्नु अब म थोरै थोरै बेच्छु, धेरै बेच्दिनँ। प्याज बेच्न तर्सिन्छु म। एक बोरा प्याज राख्नु नि म तर्सिसकेँ, किन एक बोरा प्याजले गर्दा मलाई त तनाव हुने भइसक्यो, लगेर थुनिदिने भइसक्यो, अब प्याजै नछुने भइसक्यो भने अब यस्तै मेरो जस्तै मानसिकता सबै व्यवसायमा आएपछि हामी 85 जना व्यवसायी छौँ आलु प्याजको होइन।
अब यस्तै मानसिकता सबै व्यवसायमा चाहिँ प्याज कसले लोड गराउने त? एक गाडी प्याज लोड गराए बराबर तपाईँको 35 देखि 40 लाख रुपियाँसम्म लगानी जान्छ। 35-40 लाख लगानी गर्दाखेरि गाउँको कुनै जग्गामा लगेर फाल्यो भने आजको राति नै 10 लाख रुपियाँ कमाउँछ त्यसले। भने यो प्याजको गाडीबाट 1 लाख रुपियाँ उसले अलिकति मार्जिन राख्छ भने के गलत गरेर? पुँजी पनि त हेर्नु पऱ्यो नि कति जान्छ भनेर। एक गाडी माल ल्याए बापत कि त फेरि गाडी पल्ट्यो कि हेर्नुहोस् है, सिद्धो पुँजी त डुब्यो नि, 40-50 लाख त डुब्यो नि, गाडी पल्टिदियो कि केही भइदियो कि त त्यसमाथि फेरि लुकाएर ल्याउने नि सिज गरिदिन्छ। जस्तो पहिलाको लकडाउनमा पनि सिज गर्दै थियो होइन, सिज जस्तो व्यवसाय त डुब्यो नि। उनीहरूलाई कुनै एउटा उपाय दिएर ल अबदेखि नगर्ने भनेर गऱ्यो भने उनीहरू पनि प्रोत्साहित हुन्थ्यो। तर यता छ सिधै अब सिजै गरिदिन्छ, अनि सिज गरेपछि त कामै छैन, व्यवसाय तर्सिहाल्छ नि।
तपाईँहरूले प्रति किलो कति, प्रति किलो अथवा प्रति बोरा कति मार्जिन राखेर बेच्नुहुन्छ?
हामीले राख्ने भनेको 50 पैसा 1 रुपियाँ किलो हो। त्यस्तै पऱ्यो भनेदेखि हामीलाई राज्यले महँगीको बेला 20%सम्मको मार्जिन दिएछ। 100 रुपियाँ किलो भयो भने 20 रुपियाँ किलोसम्म खाने मार्जिन दिएको छ राज्यले हामीलाई। होइन, हामीलाई प्याजको लागि र अन्नको लागि हरेक चिजको लागि इन्डियासँग नै गुहार्नुपर्छ अहिलेको अवस्थामा। हामीले हाम्रो देशमा स्वदेशी उत्पादन भनेको छँदै छैन। किन स्वदेशी उत्पादन छैन भन्दाखेरि जो गाउँमा किसान गरेको ऊ आफै व्यापारी भइसक्यो, जो गाउँमा किसान गर्ने ऊ आफै नेता मन्त्री भइसक्यो। अब किसान गर्ने को त? जो अर्को युवाहरू छन् तिनीहरू सबै विदेशमा गइसक्यो। अनि किसानी पेसै नभएपछि कसरी चल्छ त अनि देश? अर्कै घरमा
हिजो र आजको दिनमा यहाँहरूले प्याजै बेच्नु भएको छैन एक किलो पनि।
छैन, बेच्दै बेचेको छैन, बेच्न पनि सक्दैन कि यत्रो महँगो प्याज कहाँ बेच्न सक्छ? बेच्छु भन्दा पनि बेच्न सक्छ र सर एउटा गाडी आयो भने सिद्ध्याउनलाई गाह्रो पर्छ, खानेले खाइदिनु पऱ्यो नि अनि पो बिक्छ। महँगो भयो भन्दैमा सरर एक्कासी बिक्ने त्यस्तो भन्ने चाहिँ कहिले पनि हुँदैन। फलामको आइटमहरू, सुकिलो गेडागुडी आइटमहरू कि हामी स्टक राखेर कुनै गोदाममा लगेर लुकाएर राखौँ। इभन यो प्याज हुने त कोल्ड स्टोरै गरेर कोल्ड स्टोरमा छिराए पनि चिसोले सबै प्याज बिगारिदिन्छ होइन। भने यो त कच्चा पदार्थ हो, हामीले लुकाएर लुकाउनु मिल्दैन यो चिजलाई। यो त कच्चा पदार्थ हो, यो त जति सक्छ आजले आजै सिद्ध्याइदियो हुन्छ हाम्रो लागि त, राखेर कामै छैन। यो लुकाउने भन्ने कुरा चाहिँ यो एकदमै वाहियात कुरा है। यदि यो प्याज लुकाउँछ, कच्चा पदार्थ व्यवसायीले लुकाउँछ भने त्यो बोल्ने मान्छे एक नम्बरको मूर्ख मान्छे भन्छु म चाहिँ उसलाई चाहिँ। किन भन्दाखेरि बुझ्नुपर्छ यो कच्चा पदार्थ टिकाउ हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। अब फेरि कारवाही परेको पनि हेर्नु न, अब के अरे 5 बोरा प्याज राख्ने, 3 बोरा प्याज राख्ने, त्यस्तोहरू कारवाहीमा परेका छन्। अब गर्नुभयो भने राम्रै गर्नुभयो होला, 3 बोरा 5 बोरालाई समातेछन्, सायद कारवाही राम्रै भयो होला होइन। नाकामा हेर्नु तपाईँको भन्सार धान नाकामा समाउनु सक्छ इडीले होइन। समायो भनेदेखि हाम्रो यो के अरे मन्त्रीज्यूले चाह्यो भने नाकामा लगाउने हो मेन समाउने भनेको, त्यहाँबाट गाडीहरू पास हुने हो नि त। अब सरासर यहाँ छिर्नुपर्छ भएको स्टकलाई हो गर्ने। ए बाबा उहाँ घुम्न आउँदा त प्याजै छैन, बढीमा बजारभरिमा यो यत्रो बजारभरिमा बढी प्याज भएदेखि 300देखि 400 बोरा, त्यो पनि कमै 200 बोरा होला, बढीमा प्याजै 200 बोरा होला सबै बजारमा गरेर। अब त्यो 2-3 बोरा मेरो पसलमा छ, 2-3 बोरा उता पसलमा छ, उताको त्यो पसलमा 35 बोरा होला। अब त्यो 35 बोरा पर्नेको 2-4वटा स्टक अगाडिको पनि थियो होला, उसले गरेर होला, हामीले होइन भन्दैन। तर प्याजै छैन, प्याजै नआएको अवस्थामा छापा भने त हामी पनि सकमा छौँ यो चाहिँ।
अबको अवस्थामा के गर्नुहुन्छ? प्याज आउँदैन, अब कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ?
अब यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ व्यवसाय आफै नै सबैभन्दा पहिला त त्रसित छौँ। अब अनुगमन आउने, कहिले के आउने, यसको कुराले हामी आफै नै त्रसित छौँ। जबसम्म एउटा समूहमै लागेको हिसाबले पनि हाम्रो पनि अल्प समूह छ होइन, समूह लागेको हिसाबले पनि जबसम्म व्यवसायले उचित रूपले चाहिँ सरकारबाट अलिकति राम्रो न्यायोचित ढङ्गले राम्रो प्रावधान हुन्छ नि पाउँदैन, तबसम्म चाहिँ व्यवसायहरूले चाहिँ जहाँसम्म लाग्छ प्याज मगाउने जमर्को चाहिँ गर्दैन। किनभने ठुलो हाई रिस्क लिनुपर्छ। एक गाडी लगानी गर्नलाई तपाईँको लगभग 30-40 लाख रुपियाँ चाहिन्छ। त्यही अघि नै पनि मैले भने त्यही 30-40 लाख रुपियाँ गाउँमा लगेर लगानी गऱ्यो भने आजको भोलि नै 10 लाख रुपियाँ बन्छ भने त्यही यहीँको व्यवसायले एक गाडीमा लोड गराउँदा एउटा गाडीमा 1 लाख रुपियाँ खान खोज्यो भने के फरक परेर, के त्यो गलत भएर? जनताले त खान पायो नि, हामीले कति रिस्क लिएर ल्याउनुपर्छ सामान भन्ने कुरा त हामीलाई मात्र थाहा छ। गाडी पल्ट्यो भने हाम्रो 30-40 लाख जान्छ, खानेको के छ, एउटा गेडा प्याज कुहिन्छ, हाम्रो त गाडी नै सिद्धिन्छ। हेर्नेले त्यो पनि हेरिदिनुपर्छ, खानेले पनि बुझिदिनुपर्छ, प्लस अब के भन्ने, अब बेच्नेले पनि बुझिदिनुपर्छ।
नाकाबाट प्याज आउन रोकिएको भनेका छन्, तर यहाँ हामीले सरसर्ती हेर्दा कम्तीमा पनि बजार अनुगमन गर्दा प्याज बोराका बोरा देख्न सकिन्छ अथवा प्याज चाहिँ न व्यापारीले बेच्न पाएका छन् न उपभोक्ताले किन्न नै पाएका छन्, कुहिएको अवस्थामा हामीले देख्न सक्छौँ।
यो प्याज चाहिँ तपाईँको चाहिँ यो हाम्रो मुलुकमा भन्दा पनि तपाईँको हाम्रो विदेशबाट, विशेष गरी भारतबाट तपाईँको 90%को आपूर्ति हुन्छ होइन। अनि नेपालमा प्याजको भाउ बढ्नुमा तपाईँको चाहिँ इन्डियामा प्याजको भाउ बढ्यो भने नेपालमा बढ्ने हो के हजुरको। अब भारतमा पानी पऱ्यो भने तपाईँ नेपालमा छाता ओढ्ने चलन भने जस्तै होइन। हाम्रो चाहिँ हरेक कुराहरू चाहिँ तपाईँको निर्भर भारतमै छ। अब तपाईँको भारतमा प्याजको भाउ के छ, कति छ, के कारणले बढ्यो भन्ने कुरो आजाद न्युजहरू लगायत उनीहरूको भारतीय टेलिभिजनहरूले हजुरको भनेकै छन्, त्यसको प्रभाव यहाँ परेको हो। तपाईँको अब कुनै बेला चाहिँ तपाईँको 150 200 रुपियाँ पुगे पनि इन्डियामै महँगो भएर हो, इन्डियामा जुलुस गएको, किसान आन्दोलन भएको हामीहरूले सुनेकै छौँ होइन। अनि कुनै समयमा 20-22 रुपियाँ 25 रुपियाँमा यहाँ झरेको छ, इन्डियामा पनि 5-6 रुपियाँमा 8 रुपियाँ पाएको कुराहरू त हामीले सुनेकै छौँ होइन। अब नेपालमा चाहिँ तपाईँको मूल्य बढ्नु र घट्नुमा चाहिँ इन्डियालाई नै जोडेर हेरिन्छ।
यहाँले चाहिँ प्याज पहिला र अहिले जुन अहिले ठप्प भएको अवस्थामा छ, उपभोक्तालाई उत्तिकै दिन नसकिरहेको अवस्था छ होइन। अब कसरी अब दसैँ पनि नजिकिँदैछ, प्याजको आपूर्ति त झनै बढ्नुपर्ने हो, के भन्नुहुन्छ यसमा चाहिँ?
यो बजारको माग र सप्लाईको एउटा यो सन्तुलन नमिल्दाको अवस्थामा तपाईँको मूल्य वृद्धि र ऊ हुने हो होइन। अब अहिले तपाईँको चाहिँ चाडबाड पनि आइरहेको सब अवस्था छ, दसैँ तिहार नजिकिँदो अवस्थामा यसको मागहरू अलिकति बढी नै हुन्छ होइन। अब बजारमा तपाईँको हिजो भएको मूल्य र आजको मूल्यमा जुन अस्वाभाविक देखिँदाखेरि सरकारले, राज्यले, आपूर्ति मन्त्रीले, वाणिज्य विभागले जुन अनुगमन उहाँहरूले गर्नुभयो नि त्यो राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। अब आज हामी तपाईँको के छ भने प्याजको व्यापारी भयौँ, आलुको व्यापारी भयौँ, हामी सप्लाईकर्ता भयौँ होइन। त हामी त तपाईँको दाल चामलको त उपभोक्ताकर्ता त हो त हामी पनि भनेर सबै चिजको व्यापारी त हामी होइनौँ नि। यो मूल्य नियन्त्रणमा उपभोक्ता नठगिने, व्यापारीहरूलाई मार्का नपर्ने होइन, सबै कुरामा तपाईँको सरकारले हेर्नु राम्रो कुरा हो। तर त्यो हेर्दामा सत्य तथ्य पत्ता लगाउने होइन, दोषी उप कारवाही गर्ने, दोष पनि कुन किसिमको छ होइन तपाईँको त्यो हेर्ने। जस्तो अब वाणिज्य मन्त्रीज्यूले तपाईँको चाहिँ अब चाहिँ बजार अनुगमन गरेर तपाईँको चाहिँ कहाँ चाहिँ प्याज रहेछ, कहाँ चाहिँ तपाईँको 10-15 बोरा गोदाममा रहेछ भनेर त हेर्ने, छापा मार्ने भन्दा पनि आपूर्ति मन्त्रीको काम आपूर्तिलाई पनि सहज गराउने हो नि। जस्तो अहिले भारतले चाहिँ तपाईँको प्याजमा नाकाबन्दी लगाइदियो भन्ने कुरो त चारैतिर हजुरहरूले न्युजबाटै आएको हो नि हो। अनि भारतले नाकाबन्दी लगाइदिँदाखेरि त नेपालमा त प्याज त भएन नि त हो। भनेपछि अब तपाईँको चाइनासँग सम्झौता गरेर हजारौँ टन मगाउने हो कि, तपाईँको अमेरिका चाहिँ तपाईँको कति लाख टनसँग सम्झौता गरेर चाहिँ आपूर्तिलाई सहज गराउने हो कि, चाइनासँग सम्झौता गरेर चाहिँ आपूर्तिलाई सहज गराउने हो कि, त्यो त आपूर्ति विभाग नेपाल सरकारको जिम्मेवारीमा पऱ्यो नि होइन। त्यो किसिममा त सरकारले चाहिँ यहाँ चाहिँ तपाईँ के छ भने आपूर्तिलाई पर्याप्त मात्रामा सप्लाई गरिदियो भने सामानको भाउ स्वत घट्छ, त्यसमा नघटाइकन सुकै छैन। जस्तो उहाँले 100 रुपियाँ भन्नुभयो प्याजको, त्यहाँ 90मा पाइन्छ भने यहाँ 100मा प्याज बिक्दैन। अनि उहाँले 90 भन्नुभयो, अर्कोले 80मा भनिदियो भने उहाँ 90को प्याज बिक्दैन। त्यसरी चाहिँ तपाईँको चाहिँ मूल्य नियन्त्रण आउँछ। अनि हामी उपभोक्ताहरूमा नि एउटा सचेत हुनुपर्ने कुरो के छ भने जुन सामानको भाउ बढ्यो नि, ऐपछि 1 किलो भए पुग्छ भने त्यो बेलामा उहाँहरू 15-20 किलो खोजिदिनुहुन्छ क्या, उसै त सर्टेज भइरहेको अवस्था होइन। अनि त्यहाँ माथि तपाईँको 2 किलो लानले पनि बोरै ल्याइदिने, किन भन्यो भने आज 100 छ 500 रुपियाँ पुग्छ अरे भनेर उहाँहरूले त्यस्तो कुरो गरिदिने क्या। बजारमा सर्टेजको अवस्था चाहिँ त्यसरी पनि एउटा आउने रहेछ। यो कुरालाई पनि तपाईँको एउटा उपभोक्ता त्यहाँनिर सचेत हुनुपर्छ। अनि सरकारको काम चाहिँ तपाईँको कहाँ चाहिँ प्याज छ र प्याजका गेडाहरू छ, प्याजका बोराहरू छ भनेर खोज्दै हिँड्ने भन्दा पनि एउटा आपूर्तिलाई सहज कसरी गराइदिने त। अहिले इन्डियाले नाकाबन्दी लगाएपछि त नेपालमा त आयो नि त, यहाँ त प्याज फल्दैन त होइन, यहाँको त 10% उत्पादन पनि छैन, त्यो सबैलाई थाहा भएको कुरा हो। त यहाँ चाहिँ तपाईँको आपूर्तिलाई कसरी सहज गराउने, अब चाइनासँग कति हजार किलोको त सम्झौता गर्ने, मलेसियासँग कति सम्झौता गर्ने होइन, अब छिमेकी मुलुक चाहिँ खुलाउनुको लागि कस्तो पहल गर्ने भन्ने जिम्मेवारी उहाँको हो। अब कहाँ कसरी बेचे भनेर खोज्ने मात्रै जिम्मेवारी उहाँको होइन कि।
प्याज मैले 120मा किनेँ।
आफ्नै लागि हो कि आफूले पनि बेच्नलाई लानुभएको?
आफू बेच्ने हो।
तपाईँले कसरी बेच्नुहुन्छ त?
अब 130मा बेच्ने, 10 रुपियाँ त खानै पऱ्यो।
140-50सम्म नि हाल्यो भनेर सुनेको थिएँ होइन, तर आज चाहिँ 110मा हालेको छु, 110 परेको छ।
कति किलो लिनुभयो यहाँले प्याज?
अब पहिला त हिजो अस्ति त बोरै लाने गर्थेँ, आज चाहिँ त्यो थोरै आधी बोरा मात्रै भरेको।
जस्तो कालीमाटी बजारमा प्याज छँदै छैन भन्ने अधिकांश व्यापारीहरूको छ, यहाँले के पाउनुभयो बजार अनुगमन गर्दा?
अब अनुगमन हेर्दा त यता प्याज त देखिँदैन, तर यसो हल्ला अनुसार चाहिँ कोहीले चाहिँ अब गोदाममा लुकाएर राखेको पनि छ भने एक दुई दिनमा निकाल्ने भन्ने कुरा सुनेको थिएँ, अनि त्यस्तै त्यही हो। तर अहिले चाहिँ प्याज हेर्दा कतै पनि छैन, एक दुई ठाउँमा छ, कहीँ अब यता यता देखिहाल्नु भयो, यता बिग्रिएर गइरहेछ। अहिले चाहिँ आज चाहिँ 110मा पाएको छ, ठिकै हो।
हामी कहाँ प्याज न त अब एक त आफूसित त्यति हामी त्यस्तो ठुलो होलसेल व्यापारी होइन, अलिअलि आउँछ, यसो अलिअलि खुद्रा बेच्यो, सिधै प्याज बेचेर सिधैकै 3-4 दिन भइसकेको थियो, लिएर आउनु पर्ने अब यस्तो भयो।
सुरुमा झार्दा तपाईँ कतिसम्म झार्नुहुन्छ?
सुरुमा झार्दा त 30-40 प्याकेट झार्छौँ, तर लाग्छ महिनामा 100-150 बोरा बेचिन्छ महिनामा।
100-150 बोरा बेचिन्छ। अहिले त प्याज त धेरै महँगिया छ होइन, महँगिया पनि छ, सर्टेज पनि छ।
हजुर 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 हजुर।
अब पछि झन् महँगो हुने हो भनेर तपाईँले कतै यसो लुकाएर राख्नु भएको त छैन नि है?
ए त्यस्तो भन्ने नि हुन्छ, यही भयो हाम्रो गोदाम। अब हामी रेन्टमा बसेका मान्छे, भाडामा बसेका मान्छे, कोठामा राख्ने कुरो भएन, यही हो यो मेरो गोदाम।
तपाईँले पछिल्लो समय कतिसम्म बेच्नुभयो तपाईँले प्याज?
60 रुपियाँ।
60 रुपियाँ।
हजुर।
अहिले किन्दा भाउ कति छ तपाईँलाई थाहा छ, कुनै अन्दाज छ?
खोइ कालीमाटीमा महँगोले भयो भनेर आफ्नो सिद्धेर अर्डर गर्दाखेरि छैन भने होइन, कालीमाटीमा महँगो बेच्यो भनेर के के सिल गर्यो के के भन्ने कुरो सुनेको त्यस्तो।
तपाईँ नै कालीमाटीबाट ल्याउने हो?
ए हामीले नि कालीमाटीबाट ल्याएको,
ए, अहिले चाहिँ कति छ तपाईँलाई थाहा छ प्याजको मूल्य?
अहिले थाहा छैन।
थाहा छैन है।
यसको लागि त मेन सरकारको हात हो। आफ्नो देशको जनतालाई उसले कसरी अब सहज गर्न पर्ने त्यो गर्न नसक्नु उसको गल्ती हो होइन। खासै भन्ने हो भने त व्यापारीले नाफा खानलाई व्यापार गर्ने हो होइन। भोलि यहाँ सामान लिएर आउँछन्, 10,000को सामान लिएर आउँछन्, 3,000 कुहिएर जान्छ, त्यो त सरकारले बेहोर्दैन। अब नाफा खाने बेला उनीहरूले खान खोज्छन् अनि अनुगमन र सनुगमन गरी उनीहरूलाई समस्या पारिदिन्छन्। त्यो त लगानी गर्ने नै फाइदाको लागि त हो नि। सरकारले एउटा म सरकारलाई सुझाव दिन्छु, कुनै पनि सामानको मूल्य सरकारले तोकिदिने। एक्जाम्पल म दिन्छु, आलुको भनौँ, एकदम राम्रो आलु 50 रुपियाँ किलोभन्दा बढी बेच्न पाइँदैन भनेपछि हामीले 51 रुपियाँले कहिले किन्छौँ? हामीले ठेकेदारलाई 51 रुपियाँ दिन्छौँ? हामीले 50ले बेच्छौँ भने हामी त त्योभन्दा कमले बेच्छौँ किन्छौँ नि त होइन। सरकारले मूल्य तोक्न नसक्नु सरकारकै गल्ती हो। आफ्नो देशको जनतालाई सहुलियत सामान पुर्याउन नसक्नु सरकारकै गल्ती हो। अनि जो व्यापारी लगानी गरेर 2 पैसा हुन्छ भनेर लगानी गर्छ, अनि उसले 2 रुपियाँ 4 रुपियाँ यसो फाइदा हुने बेलामा आएर अनुगमन भनेको छ, छापा मारिदिएछ, उ गरेको छ, उनीहरूलाई के छ, उनीहरूलाई तलब पाएको होइन।
जसरी हुन्छ जनतालाई दुःख दिएको छ।
जनतालाई चाहिँ जसरी दुःख छ कि। अब हामी पनि अब एक्जाम्पल ल तपाईँलाई भनौँ, अहिले त्यो प्याज अब 60ले बेच्ने ठाउँमा 70ले बेच्यो, 80ले बेच्यो, 80ले हामीले किन्न पायो भने त हामीले त 90ले त बेच्थ्यौँ नि त। अहिले त जनताले नपाउने भयो, जसले राखेको छ उसले लुकाइदियो। सर्टेज गराएको कसले त अहिले अनुगमन गरेर होइन, सरकारले गरे होइन। यो राख्नु त राख्यो होला नि, अब डरले झिक्दैनन् भएपछि जनताले पाएन, समस्या त त्यहाँ छ नि त। यही हो कि मेन समस्याहरू। मेन कुरो सरकारले जबसम्म कुनै पनि सामानको मूल्य तोकिदिँदैन तबसम्म जनतालाई यही मार हो। मैले तपाईँलाई उदाहरण दिएँ, प्याज ल हामीलाई थाहा छैन, 60 रुपियाँभन्दा बढीले बेच्या थाहा पाइयो भने त्यो मान्छेलाई जेल हाल्ने कसले बेच्छ? हामी बेच्छौँ 61 रुपियाँले पनि बेच्दैनौँ। त्यो त सरकारले व्यवस्था गर्नु पऱ्यो, ऊ नगर्ने हो कि होइन? अब जनतालाई के भन्ने, व्यापारीको काम भन्ने त अब भोलि यही लसुनमा हामीले 50,000 घाटा खाइरहेको छ भने त हामीले फाइदा भएन त त्यो 50,000 उठाउनुपर्छ त, हाम्रो त्यो व्यापारीको त त्यो नियमै हो। तर घाटा खाए बेला चाहिँ नि केही छैन, अनुदान सनुदान यसो भने आउने अनुसन्धान गर्ने यस्तो गर्ने त केही त हुन्छ नि त होइन। अब यहाँ घाटा खायो भनेपछि त भन्सारलाई के भन्ने, कस्तो गर्ने, कसरी मिलाउने, कसरी सहज तरिकाले विदेशी सामान लिएर आउने, आफ्नो देशको उत्पादनलाई कसरी प्रमोटर गर्ने भनेर त्यो त सरकारको काम हो। उसले चाहिँ नि कस्तो भने फलानुले यसरी चाङ राखेको छ भनेको छ, उसलाई झ्याप्प हानिदिएको छ, बिचरा घरबारी खेत राखेर लोन लिएर व्यापार गरेको छ, छापा हानेर बिचरालाई जेल हालिदिएको छ। अब के व्यापारी भन्ने, हामी त व्यापारी होइन, अब के भन्ने व्यापारी, हामी त कुन बेला उठिरहेको लाग्ने थाहा छैन, किनभने व्यवस्था भएन, सरकारी व्यवस्था राम्रो भएन, मेन समस्या।
दर्शकवृन्द, कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याज ठप्प भएको देख्न सकिन्छ। उपत्यकाकै सबैभन्दा ठुलो कालीमाटी तथा फलफुल बजारमा प्याज अभाव भएको हो अथवा व्यापारीहरूले लुकाएका हुन्, त्यो त अनुगमन समितिले पत्ता लगाउने नै छ। तर यतिखेर व्यापारीहरूले चर्को मूल्यमा हामी प्याज खरिद गर्न सक्दैनौँ भनिरहेका छन्। आजको मूल्यमा प्याज प्रति केजी 110 का दरले बिक्री वितरण भइरहेको उपभोक्ताले समेत दावी गरेका छन्।